फार्मरले त दिमाग गडबडी बनाइहाल्छ नि।
के रे ल एकछिन यता सुनिदिनुहोस् है।
पैसा राख्नु नि।
अहिले
यता सुन्नु, गुरुले भन्दै हुन्छ रिक्वेस्ट। धनमानले खालि कराउँछ।
यता यता ध्यान केन्द्रित अगाडि गुरु।
कुडी चिउले रे सबैजना।
कुरिच्यु नाना भन्
अब हामी लोसरको होइन एउटा चलपल सुरु हुनु गइरहेको छ है, अब केही हप्ताबाट। अनि त्योभन्दा अगाडि चाहिँ यो लोसर बन्नुभन्दा अगाडि चाहिँ हामी यो लोसरहरू किन मान्ने त, लोसरसँग के के कुराहरू चाहिँ जोडेको छ होइन, समग्र लोसरको औचित्य के हो त भन्ने बारेमा आजको मूल विषय चाहिँ त्यो माथि केन्द्रित हुनेछ है। अब लोसरलाई टार्गेट गरेर त्यो साथसाथै त्यसको चाहिँ के भन्छ, त्यसको परिवेशमा चाहिँ त्यसको के भन्छ, अब हामीले त्यो किन मान्नुपर्छ होइन, त्यो भन्ने बारेमा आजको विषय चाहिँ त्यो माथि केन्द्रित हुनेछ। अब सर्वप्रथम चाहिँ यो अस्तित्व भन्छ क्या। अस्तित्व भन्नाले इङ्ग्लिसबाट यसलाई आइडेन्टिटी भनेर भनिन्छ होइन, आइडेन्टिटी। अस्तित्व भनेको चाहिँ त्यसको भ्यालु भन्नु खोजेको, त्यसको भ्यालु के भन्छ यसलाई, वस्तुको गुण भन्नु खोजेको अर्थले बुझिन्छ। अस्तित्व भनेको गुण, त्यसको गुण चाहिँ कस्तो छ त, त्यो गुण चाहिँ अनि थाहा पाउने है, त्यो गुणलाई अब्जर्भ गरेर के भन्छ अब अनुसन्धान गरेर त्यो गुणलाई थाहा पाउने, अब त्यस्तो अर्थहरूले बुझिन्छ। अस्तित्वको कुराहरू चाहिँ अब धेरै व्याख्या गर्ने गरिन्छ। जे भए तापनि अस्तित्व भनेको चाहिँ एउटा समाजसँग जोडिएको एउटा, हाम्रो समाजसँग जोडिएको एउटा गुण हो। अस्तित्व भनेको समाजसँग जोडिएको गुण हो है। अस्तित्व भनेको चाहिँ व्यक्तिसँग जोडिएको गुण हो है। अस्तित्व अब जोड्ने तरिका चाहिँ कस्तो, एउटा समाजसँग जोडेको हुन्छ एउटा अस्तित्व, एउटा व्यक्ति स्वयंसँग जोडेको हुन्छ। त्यसले चिन्नु पर्यो अब त्यो अस्तित्व चाहिँ व्यक्तिसँग कसरी जोडेको छ। व्यक्ति भनेको को त, जस्तै
गरम हुँदैन।
हामी
पहिले व्यक्ति व्यक्ति मिलेर के हुन्छ, समूह हुन्छ है।
समूह भन्छ,
अनि त्यो समूहलाई के भनेर भनिन्छ, समाज भनेर भनिन्छ
समाज,
हो। त्यसलाई नै के भनेर भनिन्छ भन्दाखेरि अस्तित्व भनेर भनिन्छ।
अस्तित्व,
त्यसको भ्यालु, त्यसको गुण। अब त्यो गुणलाई चाहिँ थाहा पाउनु पर्यो। त्यो गुणलाई थाहा पाएन भने चाहिँ के हुन्छ भन्दाखेरि अनि अस्तित्वविहीन भनेर भनिन्छ। त्यो गुणलाई हामीले थाहा पाएनौँ, त्यो गुणलाई हामीले चाहिँ चिन्नु सकेनौँ भने अनि के हुन्छ, अस्तित्वविहीन। अस्तित्वविहीन भनेको अस्तित्व नभएको, भ्यालु नभएको, अर्थहीन हुन जान्छ।
अर्थ नभएको,
पहिचान
अब यससँग पहिचान बनेको छ अस्तित्व होइन, अब आइडेन्टिटी भनेर भनौँ न।
पहिचान नभएको,
यो संसारमा अहिलेसम्ममा क्या जति पनि लडाइँहरू भएको छ, जब यो संसार यो धरती सिर्जना भयो है, अब धरती सिर्जना भएर कमसेकम अहिले अब के भन्छ ठुल्ठुलो विश्वयुद्धहरू भयो होइन, दोस्रो विश्वयुद्ध भयो, पहिलो विश्वयुद्ध भयो, अब के भन्छ तेस्रो विश्वयुद्ध पनि हुने तर्खरमा छ। अब यो निश्चित छ, कुनै न कुनै विधमा गएर त्यो तेस्रो विश्वयुद्ध पनि हुन्छ। त्यो सबै युद्धहरू चाहिँ के को निम्ति लडेको थियो भन्दा
अस्तित्व,
अस्तित्वको कारण
अस्तित्वको निम्ति लडेको थियो,
आइडेन्टिटीको लागि
आइडेन्टिटीको लागि लडेको थियो। अनि अब होइन समग्रमा भन्ने कुरो, समग्रमा हामीले केलाएर हेर्ने हो भने चाहिँ अस्तित्वको लागि लडाइँ लडेको छ।
पहिचान, पहिचान।
के भन्छ, मलाई खान पाएन, मलाई लाउनु पाएन होइन, म भोगै बस्यो, म तिर्खै बस्यो भनेर लड्ने मान्छे चाहिँ कम्ती छ क्या। कहीँ तपाईँ जस्तै होइन पहिलो विश्वयुद्ध सुरुवात हुँदाखेरि खानु पाएन लाउनु पाएन भनेर लडेको त होइन।
होइन,
अब हिस्टोरी हामीलाई अब्जर्भ गर्दाखेरि होइन, दोस्रो विश्वयुद्ध पनि त्यस्तै हो। अब अहिले अब सुरुवात चाहिँ पहिलोदेखि अहिलेसम्म कन्टिन्यू यो संसारमा है युद्धहरू लडिरहेछ, वार गरिरहेछ। यो सबै चाहिँ के को निम्ति लडिएको थियो? आफ्नो अस्तित्व, कोही अस्तित्व जोगाउन लागि लडेको थियो, कोही चाहिँ अस्तित्वलाई हटाउनको लागि लडेको थियो, अझै लड्दैछ है, विस्तार गर्नलाई लड्दैछ।
विस्तार गर्नलाई। जस्तै अस्ति हमास र
हमास र अब होइन इजरायलको कुराहरू भयो
इजरायल।
इजरायल
हजुर,
है। त्यसै गरेर अब यो चाहिँ एउटा हामीले आँखाले देख्ने, अहिले हामीले इतिहासमा पढ्नु पर्ने कुराहरू भयो। अब इतिहासमा पढ्नु नभएको कुराहरू चाहिँ हामीसँग पनि त्यस्तो अस्तित्वको चाहिँ समस्याहरू भएको छ है। हाम्रो आफ्नै हामी हिस्टोरीमा चाहिँ पस्ने हो भने हाम्रो पनि समस्याहरू छ हो। त्यस कारण यो अस्तित्वको निम्ति चाहिँ मान्छे लड्छ, युद्ध हुन्छ, हडप्छ, विस्तार गर्छ होइन, आफ्नो अधीनमा राख्छ। अनि जो विजयी हुनेले के गर्छ भन्दाखेरि जो युद्धमा हारेको छ भनौँ न, त्यो जो हार्ने पार्टीको त्यो अस्तित्वहरू सबै मेटाइन्छ, इतिहासहरू सबै जित्ने पार्टीकै बढाउ चढाउ कुरा गरेको हुन्छ। जहाँ पनि उसको चाहिँ अब
उसकै लिनु पऱ्यो,
उसको अधिकारमा मात्रै।
उसको अधिकारको कुराहरू, उसले राम्रो गरेका कुराहरू मात्रै नै त्यो इतिहासहरू चाहिँ लेख्ने गर्दछ। यो इतिहासको चाहिँ अब होइन कुराहरू चाहिँ त्यो हो। जहाँ चाहिँ हार्ने पार्टीको कुराहरू चाहिँ हुँदैन त्यहाँ।
त्यो इतिहास खोजेर काम रहेन छ।
छन् त छ होइन, इतिहास छ, तर अधिकांश इतिहासकारहरूले के गर्छ, जस्तै अब राजा, पहिला अब राजा, अब अहिले बिस्तारै बिस्तारै राजाको त हट्दैछ होइन, राजाको पालामा राजाको गुणगान हुनुपर्थ्यो अनि राजाले मान्छेले राम्रो गरेको कुराहरू लेख्नु पर्थ्यो। त्यो नै पछि के भनेर जान्छ, इतिहास भनेर जान्छ।
उसकै वेशभूषा लाउनु पऱ्यो,
हामीले बिर्सिन्छ, उसको वेशभूषा लाउँछ, हामीले बिर्सिएर जान्छ।
उसकै भाषा,
हाम्रो जेनेरेसनसम्म पुग्दाखेरि त्यो बिर्सिएर जान्छ। अब समग्रमा त्यस्तो कुराहरू छ है। अस्तित्व भने चाहिँ हामीले यस्तो कुराहरूले बुझ्नुपर्छ।
उसको
अनि यो अस्तित्वसँग चाहिँ भनौँ न, अस्तित्वको भ्यालु भनौँ न, अस्तित्व चाहिँ केसँग जोडिएको छ भन्दाखेरि समग्रमा यो पाँचवटा कुरोसँग जोडिएको छ। अब अस्तित्व भन्नाले नै यो पाँचवटा कुरोसँग जोडिएको छ।
धर्म, भाषा, संस्कृति।
धर्म, भाषा, अब सांस्कृतिक वेशभूषा।
सांस्कृतिक वेशभूषा, मौलिक खानपान,
अब यो सांस्कृतिक मौलिक खानपान भन्दा पनि हुन्छ है। अब यसलाई मैले सांस्कृतिक लेखेन, मौलिक खानपान र सांस्कृतिक चाडपर्व होइन। अब यो जति पनि लडाइँ लडेको छ यो पाँचवटा कुरा भित्र रहेर लडेको छ। अब लड्छ, लडिन्छ होइन, अब समस्या हो यो सबै कुराहरू भयो कि चाहिँ योसँग अब प्रायः जस्तै छ योसँग जोड्छ, यो धर्मसँग जोड्छ, किनकि योबाट चाहिँ उत्पन्न भएको यी सबै कुराहरू है।
धेरै धेरै चाहिँ धर्मसँगै हो।
अनि अब हाम्रो पनि, तपाईँ हाम्रो पनि के हो त, धर्म, भाषा, सांस्कृतिक वेशभूषा, मौलिक खानपान र चाडपर्व छ है।
मौलिक खानपान,
हो, यसलाई संरक्षण गर्नु नै के हो,
अस्तित्व जोगाउने,
अस्तित्व जोगाउने भनेर भनिन्छ। यसलाई संरक्षण गर्नु नै हाम्रो अस्तित्व जोगाउने, हाम्रो आइडेन्टिटी जोगाउने। अनि यो पाँचवटा कुराहरू चाहिँ हामीले जोगाउन सकेनौँ भने हाम्रो अस्तित्व चाहिँ दिन प्रतिदिन लोप हुँदै जान्छ।
अस्तित्वहीन हुन्छ,
जस्तै अब भनिन्छ कि यो संसारमा क्या लगभग लगभग 7000 भाषाहरू छ अरे। यो संसारमा लगभग 7000 भाषाहरू छ भनेर भनिन्छ। अनि तर दिन प्रतिदिन चाहिँ कमसेकम 10-12वटा 100वटा भाषाहरू चाहिँ लोप हुँदैछ, जाँदैछ दिन प्रतिदिन है। उदाहरण लागि अब हाम्रो उदाहरण हाम्रै नेपाली समूहकै उदाहरण लाग्यो भने गुरुङको, तामाङको, शेर्पाको होइन, भुजेल, मैथिली, अब के के छ है, जस्तै अब के भन्छ अब टन्नै छ नि त, तर बिस्तारै बिस्तारै त्यो हराउँदैछ नि त, हामीसँग विलिन हुँदैछ नि त।
विलिन हुँदैछ।
जस्तै अहिले हामी हाम्रै उदाहरणमा आएर पनि त हाम्रो नेपाली त छँदैछ आजसम्म, तर हाम्रो आफ्नै मौलिक
नेपाली सक्यो।
आफ्नो भाषा
जुन मातृभाषा त लगभग लगभग हराइसक्यो।
परेछ
अनि दिन प्रतिदिन यो लोप हुँदैछ होइन। अनि अब यसलाई अब के हो, त्यो चाहिँ के भित्र पऱ्यो, भाषाभित्र पऱ्यो।
भाषाभित्र,
अनि अब सांस्कृतिक वेशभूषा, सांस्कृतिक वेशभूषा भनेको
जात जातिको वेशभूषा,
जस्तै अब गुरुङको आफ्नै वेशभूषा हुन्छ होइन, तामाङको तामाङको वेशभूषाहरू हुन्छ, अब शेर्पाको शेर्पा वेशभूषा हुन्छ, भनौँ न त्यस्तो फर इक्जाम्पल आफ्नो वेशभूषा हुन्छ, त्योहरू भयो। अनि मौलिक खानपान, मौलिक खानपान भनेको जस्तै अब हाम्रै आफ्नो एउटा होइन आफ्नै जाति अनुसारको खानपानहरू हुन्छ, मतलब होइन खानाको प्रकारहरू हुन्छ। अनि त्यो साथसाथै चाडपर्वहरू हुन्छ। अब यसलाई चाहिँ व्याख्या गर्नु पनि धेरै समय लाग्छ, हामी समग्रमा छोटकारीमा भयो व्याख्या गरेँ है। अनि अब हामीले यसलाई जोगाउने हो भने चाहिँ, यसलाई जीवित रहिरहनु हो भने चाहिँ यो एउटा दुईवटा तिनवटा चारवटा कुरा हो भने चाहिँ यो धर्म नबचाइकन यो तिनवटा यो चारवटा पाँचवटा कुरा कदापि जोग्न सकिँदैन। यो धर्म जोगायो भने मात्रै हामीले यो चारवटा कुराहरू जोगाउन सकिन्छ। जस्तै उदाहरणको लागि अघि अघि हामी यो कुरा आयौँ, जस्तै संसारमा 7000 भन्दा ज्यादा लगभग होइन भाषाहरू छ, तर दिन प्रतिदिन त्यो लोप हुँदैछ है, त्यो हाम्रै उदाहरण हेरेर थाहा पाउँछौँ।
भाषाहरू
अनि सांस्कृतिक वेशभूषा त्यही प्रकारको छ। अब हाम्रो के हो त, ओकेजनली मात्रै लगाउँछ, अब लोसरमा लाउँछ, त्यसपछि त थन्काउने है। अनि मौलिक खानपान त अब दाल भात तरकारी भएको हामीले अरू खाँदैनौँ। अनि चाडपर्व त हामीले के मान्छौँ वर्षमा, अब हाम्रै बौद्ध धर्म अनुसार हो भने लोसर भए के मान्दैन
वर्षमा मान्ने, लोसार
होइन, मान्दैनौँ नि त। अब अहिले हामी यहाँ गुम्बा छ, अब गुम्बामा आएर हामीले दशमी के अरे अरू हरेक कुराहरू होइन,
एउटा दशमी गर्दैछ
दशमीहरू अथवा बुद्धको चाहिँ नि अब भनौँ न बुद्ध पूर्णिमाहरू मान्ने गर्छौँ भन्ने, नत्र भने लगभग लगभग हामी लोसरमै सीमित छ होइन। अनि यो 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 चारवटा कुराहरू, यो भनौँ न यो चारवटा कुराहरू चाहिँ हामीले यो धर्मलाई जोगाएनौँ भने चाहिँ अनि चारवटा कुरो चाहिँ छिट्टै सिद्धिन्छ, मतलब चारवटा कुराहरू चाहिँ भनौँ न विलिन भएर जान्छ, हराएर जान्छ।
हराएर जान्छ।
अब यहाँ यो धर्म यहाँ किन आयो भन्दाखेरि अहिले मैले बुद्ध धर्मको कुरो मात्रै गरेको छैन है, समग्र भनौँ न मानिसहरूको समग्र मानिसहरूको कुरो गरिरहेको छु। अब यो धर्म भनेर यहाँ जैन होइन, अब क्रिस्चियनिटी, हिन्दू, मुस्लिम्स, सिख, आज हजारौँ धर्महरू छ, त्यो आउँछ। अनि यो धर्म भन्ने कुरा चाहिँ के हो भन्दाखेरि धर्म भनेको चाहिँ यहाँ जस्तै अब बुद्धिज्मको भयो, बुद्धिज्मको आफ्नो एउटा सिद्धान्त हुन्छ, सिद्धान्त भनेको विचार हो।
विचार,
अनि क्रिस्चियनिटीको भयो, क्रिस्चियनिटीको एउटा विचार हुन्छ, सिद्धान्त हुन्छ क्या। त्यस्तै गरेर अब सिखको होइन, त्यसै गरी अब मुस्लिमको त्यो हुन्छ। तर यहाँ हामी कन्फ्युज कहाँबाट कहाँ हुन्छ भन्दाखेरि यो धर्म र
चाडपर्व
अब मौलिक चाडपर्व अथवा रीतिरिवाज है, चाड रीतिरिवाज पनि भनौँ है,
संस्कार भन्दा पनि
रीतिरिवाज माथि गुरु
संस्कार संस्कृति।
माथि संस्कृति संस्कार संस्कृति रीतिरिवाज त्यहाँ आउँछ।
संस्कार, संस्कृति होइन
वेशभूषा काटेर
है। अब भनौँ न यहाँ पक्कै वेशभूषा, मौलिक खानपान, अब यहाँ हाल्नुपर्छ भनौँ न यो भित्र है।
संस्कार संस्कृति माथि त्यहाँ लाउनु हुन्छ।
ल संस्कृति है यहाँ अब यहाँ तल मुनि लाउँदा हुन्छ, यहाँ लाउँदा हुन्छ, फरक पर्दैन।
लिपिको कुरा नै आयो यहाँ।
अब यो सबै आउँछ। यो
खासमा चाहिँ हामीले यही धर्म संस्कारलाई नै धर्म मानिराखेका रहेछौँ नि त।
अब समस्या हामी कहाँ कन्फ्युज हुन्छ भनेदेखि यो धर्म मानेनन् भने, यो भनौँ न जुनै पनि धर्म त्यो विचारलाई शिरोपर गरेर हामीले त्यसको लागि हामी चलेनौँ भने होइन, चलेनौँ भने के हुन्छ भन्दाखेरि अनि यहाँ समस्या कहाँनिर हुन्छ भन्दाखेरि यो संस्कार संस्कृति र धर्म कन्फ्युज हुन जान्छ
त्यही भइरहेको छ,
है। संस्कार संस्कृति र धर्म चाहिँ कन्फ्युज भयो भने अनि संस्कार र संस्कृति भनेको
त्यो चेन्ज भएर जाने हो।
फरक
चेन्ज परिवर्तन भएर जान्छ, जाने हो, अब जाने भन्ने चिज हो।
तर धर्म भनेको त्यो विचार भनेको त परिवर्तन हुँदैन। अब यहाँनिर कन्फ्युज भयो भने यो मानेन भने चाहिँ अब यो संस्कार संस्कृतिलाई धर्म मान्नुभयो भने चाहिँ यसको पतन छिटो छ। अब अहिले हाम्रो समाजमा घटियो गर्नु चाहिँ त्यो, यसलाई धर्म मानेर बस्नु, संस्कार संस्कृतिलाई धर्म मानेर हामीले अँगाल्यौँ अनि संस्कार संस्कृति चाहिँ दिन प्रतिदिन चेन्ज हुँदै जान्छ। जस्तै अब पहिले गोठमा लोसर मनाउँदैन, अहिले गोठमा लोसर त मनाउँदैन नि त, अनि मनाउने तरिका त अहिले हामी हलमा भन्छौँ अथवा कहीँ मनाउँछौँ, हल लिनु पऱ्यो अथवा खानाको प्रकारहरू होइन।
हल लिनु पऱ्यो,
त्यसले धर्म मान्नुभयो भने चाहिँ अहिले चाहिँ समस्या ल्याउँछ, मतलब त्यहाँ कन्फ्युजन हुन्छ। त्यो भएको कारणले गर्दा अनि यो अस्तित्व जोगाउनलाई चाहिँ अहिलेसम्ममा
धर्म जोगाउनु
एउटा धर्मको विचार नबोकिकन त्यो चारवटा कुरो चाहिँ असम्भव छ लगभग। अब यसको उदाहरण चाहिँ अब पहिले एकचोटि पनि भनेको थिएँ नि, जस्तै अब हामीले यो अफ्रिकातिरको कुराहरू गर्नु सक्छ कि वर्ल्ड वार दुईको बेलामा, वर्ल्ड वार टूको बेलामा त्यहाँ अब होइन धेरै देशहरू चाहिँ कि चाहिँ ब्रिटिसको अधीनमा रहेको थियो कि चाहिँ फ्रान्सको अधीनमा रहेको थियो। अनि त्यो रहँदाखेरि चाहिँ को सायद नेल्सन मण्डेला नै होला, उहाँले के भन्नुभएको छ भने जब हामी एकदम नजानेको अवस्थामा थियो होइन, त्यो बेलामा चाहिँ हामीलाई चाहिँ विभिन्न सुविधाहरू हामीलाई दियो अरे क्या। अनि जब हामीलाई जब दिमाग आयो नि, अनि जब हाम्रो दिमागमा चाहिँ हाम्रो दिमाग चाहिँ जब चेतना जाग्यो त्यो बेलामा हाम्रो हातमा चाहिँ के थियो अरे, त्यो धर्मको किताब थियो अरे, सबै हराइसकेको थियो अरे क्या। जब हामीसँग केही थिएन, खालि सुख उपभोग हुनु लागि चाहिँ बौतार्यो। जब चेतना जाग्यो नि, जब चेतना जागेर यसो बिम्झिँदाखेरि त सिर्फ हाम्रो हातमा चाहिँ के थियो अरे, त्यो किताब थियो अरे क्या, धर्म किताब पुस्तक थियो अरे, सबै कुरो गुमाइसकेको थियो अरे।
कस्तो
के थियो? भाषण गुमाइसकेको थियो अरे, संस्कृति गुमाइसक्यो, मौलिक खानपान गुमाइसक्यो, चाडपर्व पनि गुमाइसक्यो, अनि सिर्फ यो एउटा किताब थियो अरे उसँग।
धर्मको किताब।
किन योसँग जोडिएको छ अरे कुरा, धर्मसँग जोडियो, धर्मको विचारसँग जोडिएको छ। अनि अब हामीले पनि अब योसँग यो हामीले जोगाउनु कोसिस गर्नुभयो भने यो अरू कुरो पनि जोडेछ र साथसाथै योसँग के जोड्छ भन्दाखेरि विचार जोड्छ। विचार जोड्नु भनेको शिक्षा जोड्नु हो होइन। शिक्षाले नै के हुन्छ, हाम्रो व्यक्तिगत जीवन परिवर्तन गर्न सक्छ, हाम्रो व्यक्तिगत जीवन परिवर्तन गर्न सक्छ, समाज परिवर्तन गर्न सक्छ होइन।
शिक्षाले नै विकास गराउने।
आज बौद्ध धर्मको त यसको कुरो छुट्टै छ है। त्यसो भएको कारणले गर्दा अस्तित्व भनेको यो चारवटा कुरालाई जोड्छ। अब हामीले हाम्रो घरमा कुरा आउँछ कि अब यो जगाउनलाई हामीले कामहरू कति गर्यो त, आफ्नो समाजमा त छोडिदियो हो। भाषा जगाउनु लागि हाम्रो आफ्नो योगदान के छ हाम्रो आफ्नो घरभित्र होइन? सांस्कृतिक वेशभूषा जोगाउनु लागि हाम्रो योगदान घरमा के छ? अनि मौलिक खानपान जोगाउनु लागि हाम्रो घरमा के छ? चाडपर्व जोगाउनु लागि हाम्रो घरमा
burger, French fries, burger.
होइन। अब त्यो हो नि कि होइन, त्यो सधैँ अब त्यो भन्नु कुरो त होइन, तर कमसेकम नानीलाई चाहिँ यो दिनु पऱ्यो नि त, के भन्छ अब हस्तान्तरण गर्नु पऱ्यो होइन। अब यो कुरोहरू बिस्तारै बिस्तारै परिवर्तन होला होइन, आफ्नै मौलिक तरिकाले जाला, आफ्नै तरिकाले चाहिँ चाडपर्व मनाउला, तर यो विचार चाहिँ हामीले हालिदिनु पऱ्यो, धर्मको विचार चाहिँ हाल्नु पऱ्यो। भाषा नबोलोस् मतलब भएन होइन। सांस्कृतिक अब यहाँ अमेरिकामा आफ्नै तरिकाले त्यो यहाँ ढाल्छ, यहाँकै परिवेशमा ढाल्छ, त्यो निश्चित छ। मौलिक खानपान यहाँकै यसमा ढाल्छ, निश्चित छ। चाडपर्व यहाँकै परिवेशमा ढालिन्छ, त्यो निश्चित छ। तर यो विचार परिवर्तन भयो भने चाहिँ अब समस्या हुन्छ। त्यो भएको कारणले गर्दा यो विचार चाहिँ हामीले घुसाउनु पर्यो। यो घुसायो भने अस्तित्व पनि जोगिन्छ, साथसाथै अघि भने चाहिँ आफ्नो व्यक्तिगत होइन त्यो पनि वृद्धि हुन्छ होइन, व्यक्तिगत भनौँ न त्यो पनि वृद्धि हुन्छ, समाजलाई पनि वृद्धि गराउन सक्छ हामीले। अब समग्रमा यो भने है, अब यसलाई चाहिँ कुरा चाहिँ ठुलै हो, सुरुवात चाहिँ कहाँबाट गर्ने हो भन्दाखेरि हाम्रो घरबाट गर्नु पर्यो, आफ्नो घरबाट।
आफैबाट सुरु हुनु पर्यो।
अब सुरु त निश्चित रूपमा हुनु पर्यो, तर आफ्नो आफ्नो घरबाट आफूबाट सुरु भएर आफ्नो ठाउँबाट योगदान दिनु पर्यो। यो जोड्नलाई चाहिँ हामीले तयार हुनु पर्यो है, यो जोड्नलाई तयार हुनु पर्यो। अनि यो कुराहरू जोग्यो भने अब के हुन्छ त भन्दाखेरि यसको फाइदा चाहिँ अस्तित्व जोगिनु भयो, जोगिनु भयो नि त होइन। अनि जस्तै एउटा नानी, फर इक्जाम्पल, एउटा नानी चाहिँ तपाईँको अब हामीले यो अस्तित्व जोड्नु लागि तपाईँको नानी, हाम्रो नानीहरू चाहिँ अनि मान्छे बेला भएकै ठाउँमा कहीँ लाँदै नलाने, चाडपर्व मनाउने ठाउँमा आशीर्वाद लिँदै नलिने, खालि स्कुल टु घरमा मात्रै पठाउनु हो भने के हुन्छ? सुख दुःख के हो भन्ने पनि थाहा हुँदैन। कसरी साट्ने, सुख कुराहरू कसरी साट्ने, दुःख कुरा कसरी साट्ने होइन। अनि आफन्त र मानिसहरू बिचमा कसरी घुलमिल हुन्छ? सिर्फ होइन घर टु स्कुल त्यति मात्रै सीमित रहने भयो। बिस्तारै उसले ग्रेजुएसन त सक्ला, तर के हुन्छ त ऊ कन्फिडेन्ट भएर निस्किँदैन। एउटा त्यो त प्रक्रिया मात्र रह्यो नि त त्यो भित्र होइन, आउनु निस्किनु सकेन।
आउट नलेज लिन सक्दैन
जस्तै चिया पकाउनु लागि काफीमा लगेर होइन, जस्तै पानी पहिला हाल्नुपर्छ, त्यसपछि चिनी हाल्नुपर्छ, अनि त्यसपछि दुध हाल्नुपर्छ भनेर परेको र खुद गएर पर स्टोभ होइन के हो त्यो, के भन्छ त्यो अन गरेर हालेको त त्यो त त्यसको त छुट्टै एजुकेसन छ नि त होइन,
र बाहिरी ज्ञान हो।
प्र्याक्टिकल त छुट्टै कुरा छ। बर गएर अब त्यो के भन्छ त्यो स्टोभ अन पनि कसैको अब होइन आफै ट्याकट्याक हुन्छ, कोही फेरि अब यस्तो बाल्ने हुन्छ, फरक छ नि त। त्यो भन्नु खोज्यो क्या। ज्ञान भन्ने कुराहरू चाहिँ त्यो एउटा त्यो त प्रक्रिया मात्र हो, त्यो झन् त्यो प्रमाणपत्र दिने भन्ने कुरा त त्यो मात्र हो होइन, एउटा के भन्छ प्रक्रिया बाटो भनौँ न। त्यसपछि जब बाहिर निस्किन्छ अनि मात्रै उसले सिकिन्छ। अनि अब हाम्रो नानीहरू चाहिँ खालि स्कुलमा पठायो अनि गुम्बातिर पनि नलाउने होइन, पाठ पूजातिर पनि कहीँ पनि नलाउने, चाडपर्वमा कहीँ पनि नलाउने, अनि नभएपछि त उसले के जान्छ? आफन्त भनेको अब अहिले त हामी यहाँ लगभग लगभग अब सधैँ घुलमिल गरेर चाहिँ चिन्छ एकअर्कामा। ल हेरिसबर्गमा जन्मिएको एकजना नानी र अब तपाईँको नानी र यहाँ इरीमा जन्मिएको एकजना नानी चाहिँ अब यहाँ केही पनि नमाने भइसकेपछि त कहिले जम्मा हुने हो? आफ्नो काममा व्यस्त हुन्छ, कहिले जम्मा हुने, कहिले चाहिँ भेटघाट हुने? नबसेपछि आफन्त भने कहाँ चिन्छ? चिन्दै चिन्दैन नि त उसले। ए छ अरे भन्नु मात्रै बस्यो सकिहाल्यो होइन। अनि आफन्त नचिने भयो, आफन्त नचिन्नु भएपछि त मान्छेसँग घुलमिल कसरी हुन्छ? अनि मान्छेसँग घुलमिल हुँदा टाढा टाढा भएको छ नि त्यहाँदेखि टाढा टाढा बग्ने भयो, कुना पनि पस्ने भयो। हो यो कारण चाहिँ यो कुरोहरूसँग यो जोडिएको छ है। त्यसपछि के हुन्छ भन्दाखेरि जब समाजमा निस्क्यो अनि मान्छे जमघट भएको ठाउँमा निस्क्यो अनि धर्मप्रति चाहिँ त्यस्तो खालको शिक्षाहरू ज्ञान हासिल गर्नुभयो भने के भन्छ भन्दाखेरि समाजप्रति उत्तरदायित्व जाग्दछ। समाज भनेको के हो त? आफूभन्दा अरूलाई भन्नु खोजेको नि त होइन। उत्तरदायित्व भनेको
कर्तव्य।
कर्तव्य, रिस्पोन्सिबिलिटी जान्छ। अनि खाना लाउनु त जसले पनि गर्दैन र गर्छ नि, गर्दैन, गर्छ नि। तर यो समाज बनिसकेपछि के हुन्छ भन्दाखेरि त्यहाँ एकदम समाज भनेको चाहिँ मान्छे सबै एउटै इक्वल हुँदैन क्या। मान्छे सबै एउटै धनी, धनी सबै धनी हो त हुँदैन नि। के हुन्छ, लगभग लगभग 60% मान्छे चाहिँ निम्न वर्ग हुन्छ है। 40% मान्छे मात्र अलिकति मान्छे भनौँ न अलिकति उच्च स्तरको हुन्छ। अब त्यो मान्छेको स्वभाव नै हो। अनि त्यो उत्तरदायित्वको मैले कुरो गर्दैछु है, रेस्पोन्सिबिलिटीको कुरो गर्दैछु है। अब यसले उत्तरदायित्व अन्त नेतृत्व पनि भनेर भन्छ। नेतृत्व भनेको लिडर। यहाँ चाहिँ उत्तरदायित्वको अर्थ चाहिँ नेतृत्व गर्ने, नेतृत्व भनेको लिडर, एज अ लिडर। अनि लिडर भनेको चाहिँ एकदम अहिले हामी समाजको लिडर, समाजको नेता, समाजको भनौँ न अध्यक्ष भनेर भन्छौँ नि, त्यो चाहिँ एकदम सुख सम्पन्न भएको मान्छेको लागि त त्यो अध्यक्ष जरुर छ छैन नि। उसलाई त के चाहियो? बाटो भएको मान्छेलाई अध्यक्ष जरुर छ? चाहिँदै चाहिँदैन। भनौँ न एकदमै बङ्गला भएको, होइन, त्यो मान्छेलाई त्यो के भन्छ अध्यक्षको जरुरत नै, नेताको जरुरत नै हुँदैन। किन भन्दाखेरि उसले अलरेडी सबै थाहा छ, ऊ गर्नु सक्छ। तर नेतृत्व भन्ने कसको लागि हो भन्दाखेरि त्यो 60% मान्छेहरूको लागि
जो अशिक्षित छ,
जो निमुखा छ, यहाँ मुनि आउँछ, जो चाहिँ समाजमा उठ्नु सक्दैन, जो चाहिँ विभेद परेको छ, जो चाहिँ भेदभावमा पिल्सिएको छ, त्यसको निम्ति पो अध्यक्ष जरुरत चाहिन्छ क्या।
हजुर,
किनकि हाम्रो ज्ञान चाहिँ, हामीसँग भएको ज्ञान चाहिँ सिर्फ होइन खाना लाउनु मात्रै त्यो युज गरेर त होइन, त्यो त खासै त त्यो के भन्छ त्यो हामीसँग भएको ज्ञान चाहिँ के काम लाग्यो। अनि हामीसँग भएको ज्ञान चाहिँ अरूलाई पनि, जो अरूलाई भनेको जो निमुखा छ उसले उठाउने, उसले मद्दत गर्ने हो, त्यसको लागि चाहिँ उत्तरदायित्व जाग्छ अरे। उत्तरदायित्व, रेस्पोन्सिबिलिटी, नेतृत्व, लिडर भनेको चाहिँ के हो त? सुख शैल बिताएको मान्छेहरूको लागि होइन। उसले उति त्यो जरुरत नै पर्दैन, जरुरत त पर्छ तर त्यो जरुरत नै पर्दैन। तर कसको लागि जरुरत पर्छ? जो चाहिँ बोल्नु सक्दैन होइन, जो चाहिँ हिँड्नु सक्दैन, जो चाहिँ समाजमा पिल्सिएको छ, जो चाहिँ विभेदमा परेको छ, हो उसको लागि बोलिदिने। अनि हामी भएको ज्ञान चाहिँ अब अहिले युज गर्नु सकेन भने भोलिपर्सि के भन्छ मरेर जान्छ, के काम ज्ञान? अब एक छाक खाना त जसले पनि खाउँ, एक छाक खाना काम गर्छ जसले पनि काम गर्छ, गर्दैन त, भोकै त बस्दैन नि मान्छे। हो, यो चाहिँ केबाट जाग्छ भन्दाखेरि जब तपाईँले यो विचारहरू चाहिँ हामीले सिक्नु कोसिस गर्यौँ होइन, अनि यो मान्छेको फाँटमा निस्किनु भयो भने यो कुराहरू हामीमा बिस्तारै बिस्तारै वृद्धि भएर जान्छ। अनि तपाईँ त्यसरी निस्किसकेपछि अनि के हुन्छ भन्दाखेरि हाम्रोमा के जाग्छ भन्दाखेरि अग्रजहरूको योगदानले कदर र सम्मान जाग्छ। अनि अग्रजहरू भनेको जस्तै अब अहिले उदाहरणको लागि फर इक्जाम्पल हामी यहाँसम्म मान्छे जो पनि जीवनमा जो पनि एक्लै कुदेर चाहिँ फर्स्ट भन्दैन क्या, एक्लै कुदेर प्रथम भएकोलाई के भन्छ, त्यो त भेल्यु भएन, मतलब भएन।
मतलबै
एक्लै कुदेर त जो पनि फर्स्ट भइहाल्छ नि, एकजना फर्स्ट होइन,
एकजनामा फर्स्ट भने दुईजनामा सेकेन्ड भयो भने।
दुईजना सेकेन्ड भयो भने जस्तो होइन। के भन्छ प्रथम भनेको त जहाँ चाहिँ मान्छे कम्पिटिसन छ त्यो ठाउँमा कुदेर चाहिँ ऊ प्रथम भयो भने त्यसलाई चाहिँ के भन्छ प्रथम भनेर अलिकति योग्यता पाइन्छ अथवा त्यसको भ्यालु भयो। त्यस्तै गरेर मान्छेको ठाउँमा निस्किएर होइन, अनि जब हामीले एउटा जीवनमा कुनै न कुनै प्रकारका एउटा उपलब्धिहरू हासिल गरेको छ भने त्यो पिएचडी होस्, त्यो डक्टर होस्, अथवा होइन गाउँठाउँमा सम्मान दिने खालको मानिसहरू होस्, अथवा धन सम्पत्ति यतायति कुराहरू नै होस्, त्यसको पछाडि हजारौँ मान्छेको हात हुन्छ। एक्लै कुदेर कहीँ पनि फर्स्ट भएको हुँदैन। अनि त्यो खालको चाहिँ जसरी अब यो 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 कुरोहरू हामीमा चाहिँ लागु भएनन् भने चाहिँ अनि म एक्लै कुदेर फर्स्ट भएको भनेर सम्झिन्छ उसले, म एक्लै कुदेर फर्स्ट भयो बिर्सिन्छ सबै होइन। त्यसो भएको कारणले गर्दा अग्रजहरूको योगदानले चाहिँ कदर हुने सिक्दछ यो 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 कुराहरूले होइन। ए मलाई यतिसम्म पुग्नुलाई त हजारौँ मान्छे हात हुन्छ, त्यो निश्चित हुन्छ क्या। जस्तो उदाहरणको लागि स्कुलमा जाँदाखेरि होइन टिचर गुरुको चाहिँ योगदान हुन्छ, बाबाआमाको योगदान हुन्छ, आफन्तको योगदान हुन्छ, आर्थिक रूपले होइन सामाजिक रूपले हो। त्यो कारणले त्यो अग्रजहरूलाई योगदान गर्दछ र सम्मान गर्दछ। अनि त्यसपछि
निमुखाप्रति
निमुखहरूप्रति के भन्छ दया जाग्छ। अब त्यो मभन्दा मुनि पनि धेरै मानिसहरू छन्, एकदम निमुख छन् होइन, त्यसलाई पनि मैले माथि उठाउनु पर्छ भनेर एउटा चेतना जाग्छ क्या।
एउटा चेतना पस्छ,
भनौँ न हाम्रो समाजमा पिल्सिएका, हेपिएका होइन, विभेद भएका सामाजिक रूपले आर्थिक रूपले त्योप्रति हामी के जाग्छ, भित्र गोज्छ क्या, मैले के गर्नुपर्छ भनेर होइन।
थिचिएको
अनि त्यो गर्दै गएपछि अनि आफ्नो व्यक्तिगत जीवनमा आत्मविश्वास जाग्छ। आत्मविश्वास भनेको कन्फिडेन्स जाग्छ।
सबभन्दा ठुलो चाहिँ अब यो आत्मविश्वास आउँछ होला। जब हामी आफै आफैमा आत्मविश्वास छैन, म गर्छु भनेको अब आत्मविश्वास छैन भने कुनै पनि कुरो चाहिँ सक्सेस हुँदैन नि त होइन। अनि यो सबै चाहिँ त्यतिकै हुँदैन, निस्किएर होइन, उता ठक्कर खाएर बोलेर बिस्तारै बिस्तारै अनि मान्छेको ठाउँमा गएर हजारौँ मान्छे बेला भएको छ भने त्यहाँ बोल्नु सक्छ होइन, अनि उता निमुखा मान्छेको आवाजहरू त्यहाँ पुऱ्याउन सक्छ है। यो कुराहरू कहाँबाट हुन्छ भन्दाखेरि यो चार पाँचवटा कुराहरू त्यो मध्येमा पनि तपाईँ हामीले यो मान्नु भएन भने लगभग लगभग असम्भव छ है। असम्भव हामीसम्म त ठिक होला, तर यसको लङ लास्टिङ हुँदैन, यसको दीर्घकालीन हुँदैन होइन। त्यस कारणले यो कुराहरू चाहिँ बुझ्नु एकदमै महत्त्वपूर्ण छ। अनि अब फेरि अब कुरा त गऱ्यो, यस्तो त हुँदो रहेछ भने थाहा त पायो। अब कसरी सुरुवात गर्ने भन्दाखेरि आफू र आफ्नो घर परिवारबाट सुरुवात गर्नु पर्यो। कसरी सुरुवात गर्ने भने चाहिँ अब यहाँ लेख्ने टाइम जान्छ र म मुखले भन्छु है। पहिलो त हामी आफै सिक्नु पऱ्यो है। अब बुद्ध भनेको के हो, धर्म भनेको के हो, सङ्घ के हो भनेको बेसी कुरोबाट सिक्नु पऱ्यो। सिकिसकेपछि अनि यहाँ हाम्रो भाषाहरू अब अमेरिकाको सन्दर्भमा चाहिँ लगभग लगभग भाषा अब कठिन नै छ, तर अब प्रयास चाहिँ गर्ने कठिन नै छ अब होइन, प्रयास गर्ने। तर सबभन्दा फोकस चाहिँ हामीले चाहिँ यो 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 सिद्धान्त घुसाउनु चाहिँ एकदम यो दिनुपर्छ, यसको सिद्धान्त। किन यो सिद्धान्त घुसाएन भने चाहिँ यसले समस्या ल्याउँछ। त्यो भएको कारणले गर्दा यसको सिद्धान्त चाहिँ घुसाउनु। कसरी घुसाउने भन्दाखेरि अब हुन त पोहोर पनि मैले कुराहरू गरेँ है। जस्तै नानीहरू स्कुल जाँदा अगाडि उठ्ने बित्तिकै पानीहरू चढाउनु लगाउने, सेमीहरू बत्तीहरू बाल्नु लगाउने होइन, डुङ्नु लगाउने नानीहरूलाई है, डोङ्नु लगाउने। अनि कमसेकम अब डोक्दाखेरि यस्तो गरेको चाहिँ अब यो यहाँ हात यहाँ राखेको कारण यस्तो, यहाँ राखेको कारण यस्तो, यस्तो यहाँ राखेको कारण यस्तो। अनि मूर्तिहरू चिनाउने। अब एकैचोटि त फेरि बुद्ध यसो नानीहरू त बुझ्दैन नि त, यो भनेको बुद्धको मूर्ति हो, यो गुरु रिम्पोछेको, यो चेरेसीको भनेर चिनाउने। अनि बेलुका जब फेरि यता स्कुलबाट फर्की आइसकेपछि पनि पानीहरू उठाउनु लाउने सम्भव भएसम्म होइन, अब फेरि अमेरिकामा त्यो नहोला, सम्भव भएसम्म पानीहरू उठाउनु लाउने। अनि राति सुत्दाखेरि कमसेकम अब आफूले जाने के के प्रथाहरू छ त्योहरू गर्नु लगाएर सुत्नु लाउने। सधैँ चाहिँ त्यो खालको वातावरणमा हामीले उठाउनु पऱ्यो नानीलाई। त्यो इजी, अब त्यो भनौँ न इजी पनि छ, त्यसले बिस्तारै बिस्तारै आज भोलि पर्सि भन्दा त्यो बिस्तारै बिस्तारै त्यो के भन्छ त्यो एडप्ट भएर जान्छ। अनि आज दशमी छ भने अनि दशमीको बारेमा बताउनु पऱ्यो, आज चाहिँ गुरु रिम्पोछे दिवस हो होइन। अनि गुरु रिम्पोछे भनेको यस्तो यस्तो, अब गुरु रिम्पोछेको कहानीहरू बताउने। त्यसै गरी बुद्ध पूर्णिमा छ भने बुद्ध भनेको यस्तो हो, बुद्ध चाहिँ अब यसरी होइन जन्मिनु भएको, महापरिनिर्वाण भएको, त्यसै गरेर भनौँ न धर्मचक्र प्रवर्तन गरेको त्यस्तो खालको हिसाबले त्यसरी बिस्तारै एडप्ट गर्दै लानुपर्छ होइन। अनि अब चाडपर्व आउँदैछ लोसरहरू, अनि लोसरको बारे लोसर भनेको यस्तो हो भनेर बताउँदै गर्नु पऱ्यो, त्यो मात्रै सम्भव छ त्यसरी क्या। अनि बिस्तारै बिस्तारै अनि अब गुम्बातिर ल्याउने, डोङ्लो लगाउने होइन, त्यसरी त्यसरी त्यसै गर्दै लानुपर्छ। नत्र अरू उपाय नै छ हामीसँग, अरू उपाय त छैन नि होइन, छ छँदै छैन। स्कुल त उता स्कुल पढाउँदैन हो। यसरी बिस्तारै एडप्ट गर्दै लानु पऱ्यो। अनि अब बिस्तारै नानीहरू बढ्दैछ भने सानसानोले त्यसै गर्दै लाने हो, ठुल्ठुलोलाई चाहिँ अब यता बर्थडेतिर ठुल्ठुलो त्यो टोयहरू किन्नुभन्दा त होइन, नानी ठुल्ठुलोलाई चाहिँ बुद्धिज्मसँग सम्बन्धित किताबहरू किनेर बाँड्ने, त्यसरी बाँड्नुपर्छ। मतलब हरेक कुरा हामी चाहिँ त्यो वातावरण नै बर्थडे मनाए पनि जे मनाए पनि वातावरण चाहिँ के हो त बुद्धिज्मको वातावरणमा परिणत गराउने हो। त्यसै गरी बिस्तारै लानु भने बिस्तारै अनि अब 100% नै त्यस्तो नानी राम्रै हुन्छ भन्दा अब त्यो त उसको फेरि भाग्यमा पनि भर पर्ला, तर हाम्रोबाट गर्ने प्रयास चाहिँ गर्नु पऱ्यो नि त, बाँकी राख्नु भएन होइन। हाम्रोबाट जुन गर्ने प्रयास चाहिँ गर्ने है, बिस्तारै बिस्तारै त्यसरी एडप्ट गर्दै लानुपर्छ। अनि भयो भने त अब 12-13देखि नानी माथि पुग्छ नि, लाइब्रेरी लानुपर्छ नानीलाई है, नानीलाई लाइब्रेरी लानुपर्छ। हप्तामा अब शनिबार चाहिँ आइतबार पर प्रत्येक दिन लाइब्रेरी लाने। अनि लाइब्रेरी लाँदाखेरि चाहिँ त्यो किताबहरू छ नि, किताबहरू विशेष गरी चाहिँ नि यो बौद्ध धर्मसँग सम्बन्धित आत्मकथाहरू पढ्नु लाउनुपर्छ जबरजस्ती क्या, एकछिन भए पनि पढ्नु लगाउने। बिस्तारै बिस्तारै यसले चाहिँ एडप्ट हुँदै जान्छ है। अब अनि अब समरको कुराहरू छ, समरको कुराहरू चाहिँ भोलिपल्ट गरौँ। समरको बेलामा पनि अब नानीहरूले प्रायः जस्तो नानीहरूले चाहिँ यो मैले किन कुरो गरेको छु, मैले यो यसको ट्रेनिङ लिएको छ है नेपालमा, मैले टिबिटी भन्ने ट्रेनिङ लिएको छ, त्योभन्दा यो नानीहरूलाई के गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले त्यहाँ अलिअलि थाहा पाएको होइन। त्यसपछि आएर यो अमेरिका र नेपालको एउटा के भन्छ त्यहाँ पनि मैले 10 दिन चाहिँ हामी टुरको गर्ने मौका पाएँ है, त्यहाँबाट त्यो अलिअलि सिकेको कुराहरू। अनि के भन्छ यो जस्तै अब यहाँ हाम्रो नानीहरूलाई के हुन्छ प्रायः जस्तो मोबाइललाई यो गर्छ नि त है, अब यो मोबाइल के भन्छ
ल्यापटप, ट्याब्लेट, आइप्याड।
ल्यापटप के भन्छ आइप्याड। अब आइप्याड त नानीहरू जसरी पनि हेर्छ, तर त्योभन्दा अगाडि एउटा शर्त राख्ने। अब शर्त चाहिँ योसँग सम्बन्धित भएर शर्त राख्ने क्या, तिमीले यो गर्नुभयो भने भरे 2 बजी तपाईँले यो हेर्नु पाउँछ है भनेर, यो गर्नुभयो भने तपाईँ हेर्नु पनि दिनु पनि हुँदैन, उसले गरेन भने चाहिँ रोज केही हुँदैन, एकछिन रोएर फरक पर्दैन होइन। फेरि नानी रुयो दियो, आमाको भन्नु दियो, भोलि त म रुँदा पनि दिन्छ भने नानीले थाहा पाइहाल्छ, त्यहाँ त रुइहाल्छ
बानी बिग्रिन्छ।
भनेपछि बरु रोज एकछिन एक दिन रुएर के फरक पर्दैन, अनि जिन्दगीभर रुनु पर्दैन नि त होइन। अब त्यस्तो शर्त हेर कामहरू गर्नु लगाउने अगाडि, जस्तो काम भन्नाले जस्तै अब पानी चढाउन, उसले बिहान पानी चढायो भने त्यो दिनमा चाहिँ उसलाई चाहिँ अब मोबाइल हेर्न नलाउने, डोकिनु भने चाहिँ मोबाइल हेर्न नलाउने होइन। अब फेरि फोर्सले होइन, सम्झाउने तरिकाले है, सम्झाउने तरिकाले गर्दै गर्दै त्यसलाई चाहिँ अनि त्यसरी बाइकाट गर्दै लानुपर्छ। अनि उसले चाहिँ यसको गर्नु यो मोबाइल हेर्नुको लागि नै त्यो चाहिँ काम गर्छ, त्यो 100% हो। अब कोही बदमास हुनसक्छ होइन, अब नत्र भने प्रायःले मोबाइल हेर्नु लागि त्यो काम चाहिँ अगाडि गर्छै गर्छ होइन। पहिला अब हामी मोबाइल त थिएन, हामी सानो सानो हुँदाखेरि ल तिमी त्यहाँबाट उफ्री तिमीलाई खाना दिन्छु भने हामी उफ्रिन्थ्यो नि त होइन। ल यस्तो काँडाबाट उफ्रिन्छ त्यो। पहिला हामी होस्टेलमा के अरे त्यो बजारमा के भन्छ मिठाईहरू ल्याउँथ्यो क्या, अनि मिठाई ल्याउँदाखेरि अरू बेलामा चाहिँ त्यो होस्टेलको सबै सोर्नुपर्छ होइन, अल्छी गर्थ्यो नि त। त्यो बेलामा चाहिँ ल आज मेरो भोलि तपाईँ सोर्नुहोस् भने त पुरा अब हाँसी है। त्यसरी चाहिँ हामीले अब जे बने त पनि यसरी एडप्ट गर्नुपर्दछ। अब हुन्छ कुराहरू धेरै छ, अब समय अलिकति अभाव छ है।
गुरु अब यो चाडपर्व सम्बन्धी कुरा आएको गुरु, अब लोसर सम्बन्धी गुरु, यहाँ लोसर चाहिँ अब सांस्कृतिक रूपमा हाम्रो चाहिँ हो कि के हो यो चाहिँ सांस्कृतिक सम्बन्धमा हो कि यो धर्म सम्बन्धी छ त?
लाइभ बगाउने सपोर्ट गराउँछ
लाइभ चाहिँ छैन मेरोमा त, भिडियो चाहिँ गरिरहेको छ।
लाइभ छैन, भिडियो चाहिँ गरेको थियो, भिडियो अफ।
अनि लोसर बारेमा बोल्नै गाह्रो छ।
अनि वास्तविक कुरो जान्नुपर्छ क्या खासै गरी, सिधा वास्तवमा सही कुरो बोल्दा गाली गर्छन्, त्यो पनि सहनुपर्छ।
कति बज्यो?
किनभने यहाँ तामाङ भनेछ, गुरुङ भनेको छ, यहाँ शेर्पा भनेको छ, हामी यहाँ
2 बजे। 2 बजे। 2 बजे।
ल म भीम सरको कुरालाई म 5 मिनटमा सघाउनु कोसिस गर्छु।
दुनियाँमाथि यल्मो त्यो भाइ पासाङ भाइ यल्मो होइन, यल्मो उनीहरूले पनि सोनाम लोसर मनाउँदो रहेछ फेरि।
यो म
तामाङको मात्रै भन्दा त्यो यल्मो भाइहरू त रिसाउने भयो फेरि।
के अरे
योल्मो तामाङै हो नि।
तामाङ होइन, उनीहरू भाषै अर्कै छ त।
योमा होइन
कहाँ तामाङ होइन नि यल्मो।
के अरे अब
तामाङ।
के हो?
त्यो भाइ अघि हाम्रोमा बस्ने भाइ कहाँ तामाङ होइन नि, यल्मो भनेको आफ्नै जात हो नि गुरु,
जातै हुन सक्छ।
छुट्टै हो।
शेर्पा जस्तै हो। उनीहरूले सोनाम लोसर मनाउँछ अरे।
तर बोली चाहिँ जोङ्खा जस्तो जस्तै बोल्दो रहेछ।
त्यो कुन उपत्यका अब कुन क्षेत्रमा बसेको छ, कुन त त्यस्तो रहनसहन छ, अब त्यही अब पहिला
यल्मो मात्रै भएको गाउँ छ अरे माथि कता कता उनीहरूको सिन्धुपाल्चोकमा।
ल गुरुको सुनौ एकछिन, छलफल गरौँ।
ल अब म यो अब लोसर चाहिँ होइन, अब यसलाई
लोसर सम्बन्धीको कुरो चाहिँ अघि इन्द्र सरले पनि सोध्यो भने त हाम्रो लोसर कि अर्को कसको भन्ने हुन्थ्यो नि त, त्यही भएर पनि।
अब टाइम छैन कि हामी।
ल म एकछिन बताउनु कोसिस गर्छु। अब लोसर चाहिँ अहिले जति पनि विकास भएको छ यो दुई तरिकाले विकास भएको छ, दुई तरिकाले। अघि भने चाहिँ एउटा सांस्कृतिक तरिकाले विकास भएको छ, एउटा आफ्नै पात्रो आधारित विकास भएको छ। यो कुरो बुझ्नु पऱ्यो हामीले, होइन? पात्रो अन्तर्गत रहेर यो विकास भएको छ, अर्को सांस्कृतिक तरिकाले विकास भएको छ। सांस्कृतिक तरिकाले विकास भएको चाहिँ अब यो त्यसमा पनि पात्रोमा पनि अब चन्द्र पात्रो सूर्य पात्रो पनि दुइटा छ, होइन? चन्द्र पात्रो चाहिँ जुन अब मञ्जुश्रीद्वारा प्रतिपादित गर्नुभएको त्यसलाई चाहिँ चन्द्र पात्रो भनेर भनिन्छ। सूर्य पात्रो भने चाहिँ अहिले अब त अहिले भनौँ न के भन्छ भारतबाट जुन निकाल्ने त्यसलाई सूर्य पात्र भन्छ। सूर्यको जुन ग्रहणहरूलाई हेरेर नक्षत्र हेरेर बनाउने, सूर्यको के भन्छ त्यो परिक्रमालाई मानेर अब नक्षत्र कहाँ छ के छ त्यसलाई निकाल्ने दुई तरिका छ। अनि चन्द्र पात्रो चाहिँ मञ्जुश्रीले प्रतिपादित गर्नुभएको अनि जुन पात्रो छ, ज्योतिष पात्रो छ, त्यसलाई पनि फेरि अब यसलाई चाहिँ फेरि अब त्यहाँबाट निकाले चाहिँ फेरि नाक्ची भनेर भनिन्छ। नाक्ची भनेको अब कालो ज्योतिष भनौँ न, अब खासै त्यस्तो त होइन, अब ज्योतिष भनेर भनिन्छ। अनि अब त्यो अब त्यो भनौँ न त्यो अन्तर्गत चाहिँ अब यो चाहिँ त्यो अघि भने त्यो चन्द्र के भन्छ त्यो पात्रोमा नै आधारित कुराहरू भयो। त्यो त्यसको अनुसार हो भने भर्खरै अब अस्ति कहिले हो योभन्दा एक हप्ता जति अगाडि अब त्यो ज्योतिष पात्र अनुसार चाहिँ एक हप्ता जति अगाडि अब त्यो सकिसक्यो।
लो फेरि
लो फेरि एक हप्तासम्म भयो होला
चन्द्रपात्र अनुसारले
भनौँ न। अब त्यो अहिले जुन जुन के भन्छ उता मञ्जुश्रीको पात्र हो जुन अहिले तपाईँ हामीले चलाउँछ त्यो पात्र अनुसार चाहिँ अब यो चाहिँ के भयो त, यो एउटा उता तपाईँको ज्योतिष विधि अनुसारको लो फेर्ने भयो।
नाक्सी ए
अनि सांस्कृतिक परम्परा चाहिँ अब जब फेरि बोट देशमा सुरुवात भयो, बोट देशबाट त्यसपछि अनि विशेष गरेर बोट देशमा चाहिँ अब यहाँ ग्याल्बो लोसर भन्ने सुरुवात भयो, अनि कोङ्बो लोसर भन्ने सुरुवात भयो भनौँ सोनम लोसर होइन, अनि त्यसपछि तोला लोसर भन्ने सुरु भयो। त्यो चाहिँ अनि त्यो सांस्कृतिक परम्परामा रहेर सुरुवात भएको, त्यो भौगोलिक हिसाबले मनाउँछ मनाउँछ मनाउँछ
तोला दशैं टिभीमा पनि मनाउँछ हाउडीमा गुरुङले हाम्रो मान्छेले
मनाउँछ मनाउँछ। अनि खासै टे भनेको त्यो भनेको खासै टे भनेको टेला
तमु थपाइदियो तमु
के
टे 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 टेबाट चाहिँ तो भन्नुभयो है।
टेलो
खास टे भनेको बाँदर
ए
अनि अघि
बर्खा,
बाँदर
भनेको होइन, जसको शक्ति उसले
बाँदर लो
बाँदर बर्खालाई
भक्ति, ठुलो
बाँदर बर्खा।
त्यो भनेको।
भयो उसले।
अब यो गरेर त्यो चाहिँ अब टिबेटमा भएको कुरोहरू भयो। अनि अब नेपालमा प्रवेश भएपछि अब त्यही कुरो नेपालमा आयो। अनि यहाँ आएको कुरा चाहिँ के हो भन्दा नेपालमा चाहिँ अब त्यो मैले अस्ति भीम सरले पनि भनेको, नेपालमा प्रवेश भयो चाहिँ जब नेपालमा यो कुराहरू जब के भन्छ अब अघि भने त्यो अस्तित्वको खोज सुरुवात भयो, हाम्रो म हराएछ अब म को रहेछ भनेर चाहिँ खोज्दाखेरि चाहिँ अनि आफू को रहेछ भनेर खोज्दाखेरि चाहिँ नि अनि त्यहाँ त्यो बेलामा के थियो भन्दाखेरि जो नेतृत्व छ उसँग ज्योतिषको ज्ञान पनि थिएन, धर्मको शिष्य पनि थिएन। हाम्रो नेतृत्व गर्नेले नेपालमा सिर्फ उसँग के थियो, अर्कै ज्ञान थियो,
बल र पैसा।
बल पनि थियो, पछि ज्ञान पनि थियो होला, तर जुन हामीलाई चाहिने जुन यो अहिले चीको बारेमा चाहिने ज्ञान चाहिँ थिएन भनौँ न, अरू त थियो होला, अब त्यो के होइन भगवान् जान्नु थियो होला। उसलाई धर्मको सिद्धान्त पनि थाहा थिएन, अनि के भन्छ ज्योतिषको बारेमा पनि थाहा थिएन, तर उसलाई चाहिँ के चाहन्थ्यो, त्यहाँको समूहले उसले नेतृत्व गर्न चाहन्छ।
मैले ठिकै
अनि त्यो अन्तर्गत रहेर अनि कसलाई तोला बनाइदियो, कसलाई सोना। अब यहाँ फेरि यस्तो छ, अब मान्ने त फेरि उहिलेतिर त्यो आफ्नो गाउँठाउँमा त्यो अघिको त्यो के भन्छ बोर्डको त्यो प्रभाव परेर नेपालमा पनि आफ्नो ठाउँमा कसले सोनम लोसार मनाएको थिए, कसले ग्याल्बो लोसार मनाएको थिए। अब भनौँ न कसले स्याहार गोरले पनि सोनाम लोसर मनाउनु पनि छ, तामाङलाई पनि गेल लोसर मनाउनु छ, गुरुङको अब यता पूर्वतिर नहोला माथि माथि तपाईँको भनौँ न मुस्ताङको छेउछेउ बस्नेले त्यो सोनाम लोसर मनाउनु पनि छ रहेछ भनौँ न अहिले हेर्दाखेरि। त्यो चाहिँ के हो त, उसको प्रभाव परेर, छिमेकीको प्रभाव परेर मानेको, किनकि देशको त सिमानाले अलग छुट्यायो, तर खानपिन भाषा बेसा सबै त माथि थियो नि त, वारे पारेको थियो नि त, त्यसले मान्दै थियो। तर जब यो नेतृत्व आएपछि त्यसलाई चाहिँ के झुन्डाइदियो,
जातीय
अब यहाँदेखि त्यहाँ पहिलेदेखि नै समस्या भयो।
सकिगयो नि त्यहाँ पुगेको
अब यहाँ यो भित्र पसिसकेपछि त यहाँ त कहाँ निस्किन्छ सक्छ, गाह्रो छ। उता साइलालाई मनायो ठाइलो रिसाउँछ, ठाइलोलाई मनायो उता काइलो रिसाउँछ, काइलोलाई मनायो आन्तर रिसाउँछ।
जातीय विशेष मान्नु पर्यो।
अब यो चाहिँ आम, अब अहिले आएर आम मानिसमा घुसाइदियो, आम मानिसको मनमस्तीमा घुसाइदियो, घुसाइदिएपछि गाह्रो पर्छ नि त। अब हामीले त्यो हिसाबले हिँड्नुभन्दा पनि सोनु पनि खाइदिने, गेल पनि खाइदिने, उता तोला पनि खाइदिने, सबै दिए खाइदिने,
सबैलाई
सबै भ्याइदिने,
के छ फाइदा छ?
म पनि त्यही भन्छु।
खाइदिनु त।
सबैको मन रहेन।
त्यो फाइदा छ नि त। छुट्टै बस्नुभन्दा यता पनि खाएर उठाउने, उता पनि खाइदिने, यता पनि खाइदिने, त्यो फाइदा छ।
तर यहाँ एउटै मात्रै मनाउँ भन्ने पनि छ नि फेरि।
त्यो त अब सल्लाह हो, जुन मनायो हुन्छ नि सल्लाह, जुन मनायो हुन्छ,
झगडा गर्ने नि हामी नै हो, खाने नि हामी नै हो।
एउटै मनाउनु त सकिन्छ नि, फेरि हो त्यस्तै साइलो ठाइलो एउटा एउटा हुन्छ नि त।
रिसाउँछ नि।
अघि भन्यो नि गुरुले, एउटा कुनै न कुनै साइलो ठाइलो
मनाउने नि हामीले हो।
सल्लाह मिलाएर होइन, जसले जे भन्यो
निक्लिन्छ।
साइलो ठाइलो मान्नै पर्छ।
नि। किनकि आखिर
धेरैको मन त मिल्दा कुनै कुनै मन नमिलेपछि समस्या।
फेरि यहाँ कुरा यहाँ समस्या कारण के छ भन्दा हामीसँग पात्रो
ल्याएर खाँदै गर्नु।
के जान्छ, बोट पात्रो नै चलाउँछ जति पनि जे गरे पनि,
भोटपात्र भने चाहिँ चन्द्रपात्र हो,
चन्द्र पात्रो अघिको त्यो अन्तर्गत राखेर
मञ्जुश्री।
मञ्जुश्री अन्तर्गत
भन्दैन। त्यो बोट पात्रभित्र पनि फेरि अब त्यहाँ राखेको छ, यतिखेर त्यो यो यो मान्छ, यहाँदेखि यसरी मान्छ भनेर पनि लेखेको छ त्योभित्र त, किन अब त्यो सांस्कृतिक हिसाबले गएको हो नि त। अनि अब यो छुट्टै बनाउनु भन्दा हाम्रो आफ्नै पात्र बनाउनु पऱ्यो नि, त्यो खालको क्षमता पनि छैन हामीसँग फेरि। किन त लो यस्तो भन्ने कुरा त पात्र चाहियो नि त, पात्र पनि छैन, पात्र पनि बनाउन नसक्ने, अनि तेरो मेरो भनेर त्यो त त्यति भएन नि त पात्र।
त्यहाँसम्म त पुग्दैन होला। पात्र बनाउनु चाहिँ नसक्ने, तेरो र मेरो भन्ने।
यो मैले बन्द गर्ने त अब।